प्रतिनिधि सभाका प्रमुख दुई ठूला दलहरू नेपाली कांग्रेस र नेकपा एमाले सत्ता सहयात्रा सुरु गरेको एक महिना भन्दा बढी समय भइसकेको छ। उनीहरूले संविधान संशोधनलाई प्रमुख एजेन्डा बनाएर सत्ता सहयात्रा सुरु गरेका हुन्। जसपा नेपाल, जसपा, जनमत, नागरिक उन्मुक्ति पार्टी लगायतका साना दलहरूलाई विश्वासमा लिएर उनीहरूले प्रतिनिधि सभाबाट संविधान संशोधन गर्नका लागि दुई तिहाई पुर्याएका छन्। तर माओवादी र एकीकृत समाजवादी संविधान संशोधनको विपक्षमा उभिँदा उनीहरूलाई राष्ट्रिय सभामा दुई तिहाई पुर्याउन सकस परेको छ। त्यसैले सत्तारूढ दलहरूले माओवादी वा एकीकृत समाजवादी मध्ये एकलाई विश्वासमा लिन खोजेका छन्, तर सफल हुन सकेका छैनन्। प्रतिनिधि सभाबाट संविधान संशोधन गर्न सके पनि राष्ट्रिय सभाबाट त्यसलाई अनुमोदन गराउन नसक्ने भएपछि सत्तारूढ दलका नेताहरू अन्यलमा छन्। संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर असार 17 गते मध्यरातमा 7 बुँदे सहमति गरेका उनीहरूले डेढ महिना भन्दा बढी समय बितिसक्दा पनि संविधान संशोधनको खाका तय गर्न सकेका छैनन्। नेताहरूले अनौपचारिक रूपमा संविधान संशोधनको कुरा गर्ने गरेको भए पनि सत्तारूढ दलका नेताहरूले साझा धारणा बनाउन भने सकेका छैनन्। अहिलेको निर्वाचन प्रणाली फेरेर कम्तीमा पनि एउटा दलले बहुमत ल्याउन सक्ने अवस्था बनाउने सत्तारूढ दलका नेताहरूको भनाइ छ। तर निर्वाचन प्रणाली बाहेक अरू कुन कुन विषयमा कसरी संविधान संशोधन गर्ने भन्नेमा उनीहरू अन्यल छन्। साना राजनीतिक दलहरूको पनि आफ्आफ्नै मुद्दा छन्। उनीहरूले आफ्ना मुद्दा सम्बोधन भए मात्रै संविधान संशोधनको पक्षमा उभिने, नभए विपक्षमा उभिने संकेत गरिसकेका छन्। अर्कोतर्फ संविधान चलाउन खोजे माओवादीले सदनदेखि सडकसम्म विरोध गर्ने चेतावनी दिँदै आएको छ। त्यसैले भन्नका लागि संविधान संशोधन भने पनि त्यसलाई कार्यान्वयन गर्न सकस परेपछि सत्तारूढ दलका नेताहरूले माओवादीलाई पनि साथमा लिने प्रयासमा लागेका छन्।
यो षड्यन्त्र होइन, सबैसँग सल्लाह गरेर गर्ने कुरा हो। कतिपय कुरामा चाहिँ अब यो राष्ट्रिय सभाको अध्यक्ष को बन्ने विषयमा छलफल हुनुपर्ने छ। त्यसका चाहिँ विषयमा यदि चाहिँ सबैको सहमति हुन्छ भनेदेखिलाई त्यसमा चाहिँ नि उपराष्ट्रपति नै राष्ट्रसभाको अध्यक्ष बन्ने चाहिँ जो इन्डिया भन्ने छ, अरू देशमा पनि सक्छ चाहिँ त्यो हुन सक्ने सम्भावना पनि नेपालमा हुनसक्छ। यी यावत कुराहरू चाहिँ हामीले गर्ने गरेर गरेका हौँ। यसकारण चाहिँ नि जो केपी शर्मा ओलीजी र मेरो बिचको चाहिँ नि दुईवटा पार्टीको बिचको, मेरो बिचको होइन, दुईवटा पार्टीको बिचको जो सहमति भएको छ, यो सहमतिले मलाई विश्वास छ, कसैको खिलाफको सहमति होइन, कसैको हाम्रो दुईवटा पार्टीले अरू सबै पार्टीलाई समेट्दै लिएर जाने हो र नेपालमा अझ प्रजातान्त्रिक सिद्धान्त र समाजवादको उन्मुख भनेर भए तापनि हामी नेपाली कांग्रेस पनि प्रजातान्त्रिक समाजवादी पार्टी भएको पार्टी हो। त्यस कारण चाहिँ सबै कुरालाई ध्यानमा राखेर हामी अगाडि बढ्न खोजिरहेका छौँ।
2072 सालमा जारी भएको संविधानको सबैभन्दा बढी श्रेय आफूहरूलाई दिनुपर्ने माओवादीको भनाइ छ। 10 वर्षीय जनयुद्धको जगमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको दावी गरेको माओवादीले कांग्रेस एमाले भने जस्तो सहजै संविधान संशोधन नहुने दावी गर्दै आएको छ। बहुमतको बलमा संविधान संशोधन गर्न खोजिए बङ्गलादेशको हावा नेपालसम्म आइपुग्ने चेतावनी उनीहरूले दिने गरेका छन्। 47 सालको संविधानमा पनि आफूहरूको फरक मतको कदर नगर्दा 10 वर्षीय जनयुद्ध गर्नु परेको स्मरण गराउँदै अहिले फेरि त्यस्तै घटना नदोहोऱ्याउन उनीहरूले प्रमुख दुई दललाई सुझाव दिने गरेका छन्। संविधान जारी हुँदा तराई मधेस आन्दोलित थियो। मधेस केन्द्रित दलहरूलाई बाहिर राखेर संविधान जारी गर्दा थुप्रैले ज्यान गुमाउनु परेको थियो। अहिले पनि माओवादी सहितका साना दलहरूलाई बाहिर राखेर बहुमतका आधारमा संविधान संशोधन गर्न खोजे फेरि त्यही अवस्था आउन सक्ने चेतावनी माओवादीले मात्रै दिएको छैन। राजनीतिका जानकारहरूले समेत ठूला दलहरूलाई ठण्डा दिमागले सोच्न सुझाव दिने गरेका छन्।